सरकारले आफ्नो डकुमेन्टमा हामी आज बफर स्टेट छौँ, भोलि केही हुँदैछौँ, हुने प्रयास गर्दैछौँ भनिरहँदा बफर स्टेट भनेर एक्सेप्ट गर्नु भनेको हाम्रो सोभरेन स्टेट यसमाथि सरकारले नै प्रश्न उठायो।
कमजोर सोभरेन स्टेट, सोभरेन स्टेट तर कमजोर, अरूले नै हामीलाई बफर भनेर एग्री गरिदिएको, त्यसलाई चाहिँ हामीले मानेको भन्ने कुरालाई चाहिँ सरकारले चाहिँ मान्यता दियो भनेर पनि बुझ्न सकिन्छ।
तर
तर
हाम्रा छिमेकी राष्ट्रहरूले वा टाढाका छिमेकीहरूले पनि नेपाललाई बफर स्टेट भनेर मानेका छैनन् वा स्वीकार गरेका छैनन् वा घोषणा गरेका छैनन्, छन् त?
यो साँच्चै भन्दाखेरि यो शीतयुद्धकालीन जुन खिचातानी थियो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय समाजमा यो शक्तिको जुन खिचातानी थियो, त्यो हुँदै गर्दाखेरि शक्तिहरू दुईतिर विभाजित भएका, राज्यहरू दुईतिर विभाजित भएको परिस्थिति थियो। त्यो बेलामा चाहिँ इन्डिया र चाइना त्यो बेलामा पनि समहाउ सँगै थिए भनेर पनि बुझिन्छ। अनि यो सबै परिवेशहरूलाई हेर्दाखेरि चाहिँ यस्तो स्टेट होइनौँ भन्ने कुरालाई नै प्रमाणित गर्छ।